आइसके पछाडि के हुन्छ, मान्छेहरू एकदम एक्लो हुँदो रहेछ क्या। यदि तपाईँहरू जापानमा हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब केही कुरो बुझ्नु भएन भने चाहिँ कसरी अब त्यो कुरो चाहिँ बुझ्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउनु मोजीको युबिन क्योकु दोको नि आरिमास्ता भनेर भनिसके पछाडि उसले खुद मलाई अफिससम्म मलाई उसले लगिदियो क्या। यति फरक हुँदो रहेछ क्या मान्छेमा पनि। जापानिज नागरिक बेग्लै होइन, बेग्लै स्वभावको। जापानिज भाषालाई नेपाली भाषामा र नेपाली भाषालाई जापानिज भाषामा तपाईँहरूले सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ। कोन्निचिवा मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, जसले चाहिँ अब युट्युब अथवा फेसबुकबाट चाहिँ यो भिडियो हेरिराख्नु भएको छ। आज चाहिँ म तपाईँहरूलाई मसँग जापानमा भएको केही घटनाको बारेमा चाहिँ आज म तपाईँहरूलाई छलफल गर्न आँटिरहेको छु होइन। अब छलफल चाहिँ किन गर्न खोजेको भन्दाखेरि अब यहाँ जापानमा आइसके पछाडि के हुन्छ, मान्छेहरू एकदम एक्लो हुँदो रहेछ क्या। अब कुराहरू सेयर गर्ने यताउता कसैलाई सेयर गर्ने, के गर्ने के नगर्ने, त्यस्तो नहुँदो रहेछ। अब कसैलाई सेयर गर्नु कसैलाई सेयर नगर्नु, त्यही भएर चाहिँ अब मैले यो भिडियो बनाएको। यो भिडियो मार्फत चाहिँ अब म तपाईँहरूलाई मसँग जापानमा भएको आजको दिन भएको घटनाको बारेमा चाहिँ म तपाईँहरूलाई एकदम भन्न गइरहेको छु। एकदम रोमाञ्चक छ, रमाइलो छ यो भिडियो, हेरिदिनु होला होइन। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म तपाईँहरूलाई चाहिँ अब यस्तै जापानको बारेमा अब भिडियोहरू निरन्तर रूपमा यही तरिकाले निरन्तर रूपमा लिएर आइरहेको छु। के चाहिँ भयो भन्दाखेरि हिजोको दिन सेन्सेले होइन सबै विद्यार्थीहरूलाई जति पनि अब हाम्रो गाउँकोमा नयाँ नयाँ विद्यार्थीहरू आएका छन् होइन, सबै विद्यार्थीहरूलाई त्यो भन्नुभएको, कसैले मोबाइल लिइसकेको थिए, कसैले मोबाइल लिएका थिएन होइन। अब मोबाइल लिइसकेकोहरूलाई चाहिँ अब भोलिको दिन चाहिँ अब मोजीको पोस्ट अफिसतिर जानु, त्यहाँनिर अब काम गर्दाखेरि अब जापानतिर काम गर्दाखेरि त त्यो आरुबाइतो भन्छ नि त होइन। अब हो त्यो गर्दाखेरि चाहिँ अब त्यो दर्ता गर्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अब आजको दिन जानुपर्ने थियो। अब मसँग बस्ने होस्टेलका साथीहरूले फेरि मोबाइल किनेको थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि अब रुमबाट त सँगै सँगै निस्क्यौँ होइन, रुमबाट त सँगै सँगै निस्क्यौँ, तर निस्किसके पछाडि अब उनीहरू मोबाइल किन्नेतर्फ लागे, अनि म चाहिँ यता पोस्ट अफिसतिर लागेँ एक्लै। अब जापानमा आएको एक महिना पनि भएको छैन होइन, भर्खरै अब 17-18 दिन कति जति भयो होला। अब त्यो ठाउँमा गएको पनि छैन, थाहा पनि छैन। अनि त्यो अवस्थामा चाहिँ मैले कसरी पत्ता लगाएँ भन्दाखेरि बस एउटा कुरो चाहिँ थाहा थियो, हेको एन नजिकै थियो, हेको एन नजिकै नजिकै थियो भनेर चाहिँ एकजना साथीले भन्दै थियो। तर अब जापानमा बाटो पनि फेरि यस्तो घुमाउरी छ नि, जताबाट जे हेरे पनि बाटोहरू खालि उस्तै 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 देखिने। अनि के भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो भेटाइनँ। अनि नभेटाइसके पछाडि के गर्नु के गर्नु के गर्नु भयो। अनि त्यस पछाडि चाहिँ मैले हेरेँ कसैलाई सोध्नु, एउटा जापानिज देखेँ, जुन जापानिज चाहिँ अब फोनमा कुरा गर्दै रहेछ। अनि उसलाई मैले एकछिन पर्खेँ। जब ऊ फोनमा कुरा गरिसक्यो, फोनमा कुरा गरिसके पछाडि मैले उसलाई सोधेँ क्या, यो मोजीको पोस्ट अफिस चाहिँ कहाँ छ भनेर चाहिँ मैले सोधेँ। र जापानिजमा चाहिँ अब कसरी के भन्दाखेरि मोजीको युबिन क्योको पोस्ट अफिसलाई चाहिँ अब जापानिज भाषामा युबिन क्योको भन्दो रहेछ होइन। अनि मोजीको युबिन क्योको दोको नि आरिमास्का भनेर भनिसके पछाडि उसले खुद मलाई त्यही मोजीको पोस्ट अफिससम्म मलाई उसले लगिदियो क्या। यस्तो हुँदो रहेछ जापानिज नागरिकहरू। अब नेपाली नागरिकहरू के यस्तो यस्तो उता मतलब सोधिहाल्यो भने पनि यहाँदेखि यस्तो जानु उस्तो जानु बस यति मात्रै भन्छन्, त्योभन्दा उता चाहिँ खासै केही भन्दैनन् होइन। तर पोस्ट अफिस कहाँ छ भनेर चाहिँ मैले जापानिजलाई सोद्धाखेरि उसले चाहिँ खुद मलाई पोस्ट अफिससम्मै लगेर चाहिँ छोडिदियो होइन। जस यति फरक हुँदो रहेछ क्या मान्छेमा पनि। जापानिज नागरिक बेग्लै होइन, बेग्लै स्वभावको एकदम। अब खै के भन्नु, अब मैले त तपाईँहरूलाई भन्ने कुरा त भनिसकेँ। एकदम सफा दिलका हुँदो रहेछन् क्या मान्छेहरू। उसले खुद लगेर त्यहाँनिर लगेर छोडिदियो। अनि छोडिदिइसके पछाडि अनि धन्यवाद भनेर ऊ आफ्नै बाटो लाग्यो। त्यस पछाडि अनि फेरि म त्यहाँनिर काम सकिसके पछाडि युबिन क्योकुमा पुगिसके पछाडि चाहिँ साथीहरू त्यहाँनिर अब जापानिजले भनेको कतिपय कुराहरू त बुझियो, कतिपय कुराहरू बुझिएन। अब त्यो अवस्थामा चाहिँ यदि तपाईँहरू जापानमा हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब केही कुरो बुझ्नु भएन भने चाहिँ कसरी अब त्यो कुरो चाहिँ बुझ्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। र मैले पनि त्यही आइडिया अप्नाएँ।
यदि तपाईँहरूसँग गुगल ट्रान्सलेट छैन भने चाहिँ त्यो गुगल ट्रान्सलेट डाउनलोड गर्नु होला। त्यो गुगल ट्रान्सलेटबाट चाहिँ सजिलैसँग तपाईँले जापानिज भाषालाई नेपाली भाषामा र नेपाली भाषालाई जापानिज भाषामा तपाईँहरूले सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ, एकदम सजिलो हुन्छ। मैले पनि त्यही ट्रान्सलेट गरेँ, त्यही तरिकाले गरेँ र सबै कुरोहरू मैले बुझेँ र बुझिसके पछाडि लगभग मेरो त्यहाँनिर काम भनेको आधी घन्टा पछाडि सकियो। आधी घन्टा पछाडि काम सकियो होइन। अनि मेरो काम भनेको चाहिँ आजको दिन 1 बजीतिर थियो क्या। मेरो 12 बजीतिर काम सकिसके पछाडि अनि अब 1 बजीदेखि काम छ होइन। अनि अब 1 घन्टा जति त यति खाली छ, के गर्नु के गर्नु जस्तो आयो सोचमा। अनि त्यस पछाडि म फेरि त्यही साथीहरूसँगै गएँ क्या। जुन जति बेला चाहिँ त्यति बेला हामी छुटेको थियौँ नि, साथीहरू त मोबाइल किन्न गएको थियो। अनि म पनि त्यो मोबाइल किन्ने ठाउँ पनि जे होस् समथिङ 1 किलोमिटर जति थियो होला। तर जापानको बाटोहरू यस्तो घुमाउरी छ नि होइन, कन्फ्युज, एकदम कन्फ्युज हुँदो रहेछ। कन्फ्युज हुँदिनँ जस्तो लागेको थियो मलाई, तर आज म उता ढिलो भएर झन्डै ढिलो यस्तो गाह्रो पऱ्यो भने नि। यो पनि के को काम सकिसके पछाडि यहाँदेखि म साथीहरूलाई खोज्दै खोज्दै मोबाइल किन्ने ठाउँमा म पुगेँ होइन। अनि मोबाइल ठाउँनिर पुगिसके पछाडि त्यहाँनिर आधी घन्टा जति बसेँ। कति 12 बजेर 40 मिनटसम्म चाहिँ म जो त्यहीँनिर थिएँ। अब त्यो पनि त्यो काम गर्ने ठाउँ पनि नजिकै छ, काम गर्ने ठाउँ पनि नजिकै छ, ए छिटो पुगिहालिन्छ होला नि भनेर चाहिँ अब म 12 बजेर 40 मिनटमा हिँडेँ। अनि हिँड्दै जान्छु हिँड्दै जान्छु हिँड्दै जान्छु, ल मैले त बाटै थाहा भएन क्या, बाटै थाहा भएन। अनि बाटै नथाहा भइसकेपछि फेरि यस्तो टेन्सन भयो नि। अब जापानमा आइसके पछाडि टेन्सन त पहिलो कुरो त हुन्छ हुन्छ। अब किन हुन्छ भन्दाखेरि यहाँनिर भनेको अब एकदम फिक्स टाइममा पुग्नुपर्ने हुन्छ होइन। अब त्यो अवस्थामा नपुग्दाखेरि अब गाली खाइने हुन्छ अथवा कामबाट पनि निकालिदिने सम्भावना हुन्छ, त्यो पनि हुन्छ क्या। अनि त्यस पछाडि चाहिँ अनि एकदमै टेन्सन भयो एकदम। अनि त्यही कम्पनीमा चाहिँ जुन दाइ काम गर्नुहुन्छ, मतलब नेपाली दाइको कुरा गरेको, त्यो नेपाली दाइले पनि मैले फोन गरेँ, हतार हतार फोन गरेँ, लोकेसन मेसेन्जरमा पठाइदिनु भन्नको लागि फोन गरेको, त्यो दाइले फोन पनि रिसिभै गर्नु भएन। अब यता आफूलाई ढिलो भइसक्यो, कुदेको कुदै कुदेको कुदै, यताबाट उता कुदिन्छ उताबाट उता कुदिन्छ, कता कुद्नु कता नकुद्नु, दिमागले केही कामै गरेन क्या। चारैतिर हेर्छु सबैतिर उस्तै उस्तै देख्छु, बाटै बिर्सेँ। अनि त्यस पछाडि अनि एकचोटि जापानिजलाई चाहिँ फेरि तिनीहरू एकजना जापानिज हुनुहुन्थ्यो। अनि जोस मसँग त्यो मैले काम गर्ने ठाउँको जोस मसँग उसको पसलको फोटो थियो क्या। र त्यहाँनिर चाहिँ अनि अब के को पसल हो त्यहाँनिर त्यो नाम पनि लेखेको थियो। अनि त्यस पछाडि चाहिँ अनि मैले त्यो फोटो देखाएर चाहिँ यो कहाँ छ भनेर चाहिँ मैले उहाँलाई सोधेँ। अनि सोधिसके पछाडि चाहिँ अनि जे होस् उहाँले चाहिँ फेरि मलाई फेरि सहयोग गर्नुभयो क्या। उहाँले पनि मलाई फेरि सहयोग गर्नुभयो। उहाँले पनि जे होस् मलाई, मैले चाहिँ त्यहाँ जापानको एउटा पार्क छ, त्यो पार्क चाहिँ मैले मजाले चिनेको छु, त्यो पार्कदेखि चाहिँ सिधै गयो भने त्यो ठाउँ पुगिन्थ्यो क्या। अनि अब त्यही पार्कसम्म मैले जाने बाटो बिर्सेँ। अनि बिर्सिसके पछाडि जापानिजले मलाई जे होस् लग्दै थियो लग्दै थियो, लग्दा लग्दै मैले त्यो पार्क देखेँ। अनि देखिसके पछाडि चाहिँ अनि अब पार्क देखिने बित्तिकै अनि उसलाई चाहिँ के भन्यो भन्दाखेरि मैले ठाउँ अब पत्ता लगाइसकेँ, अब तपाईँ जानु भन्दै अब उसलाई अब धन्यवाद दिएँ होइन। अब अनि त्यस पछाडि अनि उसले चाहिँ मलाई अझै सोध्दै थियो क्या, एकदम ठिक छ नि, सबै थोक ठिक छ नि भन्दै सोध्दै थियो। अनि अँ सबै थोक ठिकै छ भन्दै हाँस्दै उसलाई पनि धन्यवाद दिएँ एकदम होइन। अनि त्यस पछाडि म काममा गएँ। यस्तो भयो क्या यहाँनिर आजको दिन यस्तै भयो साथीहरू, के भन्नु अब। जोस आजको दिन चाहिँ मलाई दुईजना जापानिजहरूले चाहिँ एकदमै सहयोग गर्यो होइन। उनीहरूलाई पनि अब भगवान्ले सहयोग गरून् होइन। अब उनीहरूले चिताएको कुरोहरू अब पुरा होस् भन्छु म। यदि ऊ नभइदिएको भए म समयमा त्यहाँ पुग्दा पनि पुग्दैन थिएँ, म बाटो एकदमै बिर्सिन्थेँ, लोकेसन पनि थिएन क्या फेरि मसँग। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। यति नै हो साथीहरू। त्यस पछाडि काम भयो, कामदेखि भर्खर छुट्टी भयो। अनि छुट्टी भइसके पछाडि चाहिँ अनि यहाँदेखि अहिले म भिडियो बनाउँदै अनि त्यो बिहानको कहानी चाहिँ तपाईँहरूलाई सुनाउँदैछु, कस्तो लाग्छ होइन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोलाई चाहिँ म यहीँ राख्छु। धन्यवाद।